Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको गुनासो सचिवालय सदस्यहरूसँग गर्न थालेका छन्। पार्टी एकताका बेला आलो पालो प्रधानमन्त्री बन्ने समझदारी भए पनि ओलीका गतिविधिबाट त्यो पालना नहुने महसुस प्रचण्डले गरेका हुन्। प्रचण्डले केही दिन अघि सचिवालय सदस्य ईश्वर पोखरेललाई उनकै घरमा भेटेर एकताका बेला भएको समझदारी कार्यान्वयन हुन नसकेको गुनासो पोखरेलको स्रोतले बताएको छ। एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादको विषयमा मत बाँझिएको थियो। त्यसपछि पार्टीले विभाग प्रमुख तोक्ने क्रममा पोखरेललाई स्कुल विभाग नदिन पूर्व माओवादी केन्द्र पक्षले जोड गरे पनि पछि ओली दाहाल सहमतिमै उनले सो विभाग प्रमुखको जिम्मेवारी पाएका थिए। त्यसैता प्रचण्ड पोखरेल सम्बन्ध सुमधुर बनेको छ। दशैं सकिए लगत्तै प्रचण्ड पोखरेल निवास धापासी पुगेका थिए। प्रचण्डले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी एकीकरणका भएका समझदारीबाट पछि हट्ने संकेत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजान पहल गर्नुपर्ने बताएका थिए। पोखरेल प्रचण्डले भेटघाट हुँदै गर्दा नेकपा ओखलढुङ्गाका कार्यकर्ता पनि पोखरेल निवास पुगेका थिए। आजको नागरिक दैनिकमा टेपेन्द्र कार्कीले यो खबरलाई लेखेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको एकताप्रति कतिपय पूर्व माओवादीहरू असन्तुष्ट देखिएका छन्। उनलाई एकता नगरौं भनेर लामो समय साथ दिएका कतिपय नेताहरूले सुझाव पनि दिएका थिए। सबैको सुझावलाई पन्छाएर प्रचण्डले जोखिम मोलेर तत्कालीन नेकपा एमालेसँग प्रचण्डले एकताको हात बढाए। अहिले त्यही एकताबाट प्रचण्ड पछुतो मान्न थालेका छन्। प्रचण्डले बेला बेलामा एकताको पछुतो लाग्न थालेको भन्ने गरेका छन्। आफू निकटस्थहरूसँगको भेट कहीँ कतै गल्ती त गरिएन भन्थे, पछिल्लो समय उनले राजनीतिक जीवनमा गल्ती गरिएछ नै भन्न थालेका छन्। प्रचण्ड निकटस्थ एक नेताका अनुसार एकता चौतर्फी घेराबन्दी बनेको निष्कर्षमा प्रचण्ड पुगेका छन्। उनले नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको समेत भन्न थालेका छन्। आफ्ना सबैभन्दा नजिकका कृष्णबहादुर महरा महिलामाथि जबरजस्ती प्रकरणमा परेपछिको घटनाक्रमप्रति प्रचण्ड सतर्क भएका छन्। ओलीले महराले अमेरिकी विकास सम्झौता सम्बन्धी रणनीति सम्झौता एसएमसी संसदबाट पारित गर्नबाट अड्काएको खुलाएपछि प्रचण्ड असन्तुष्ट भएका छन्। दीप गुरुङले महरा प्रकरण पछिका घटनाक्रम पश्चिमी षड्यन्त्र हुन सक्ने बनाइरहँदा ओलीको भनाइ बाहिर आयो। यसलाई प्रचण्डले ओलीको चेतावनी र त्रास देखाएको रूपमा बुझेको उनी निकटस्थ एक नेताले बताएका छन्। ती नेताले भने पूर्व माओवादी हामीलाई कमजोर बनाउने षड्यन्त्रका रूपमा पछिल्लो घटनाक्रमलाई बुझिएको छ। अमेरिका र पश्चिमालाई हेर्ने दृष्टिकोणमा ओली र प्रचण्डबीच द्वन्द्व चर्केको रिपोर्ट्स नेपालले 1 कार्तिकमा समाचार प्रकाशन गरेको छ। विदेशीलाई हेर्ने दृष्टिकोणका अलावा सी जिनपिङको नेपाल भ्रमणमा बखत प्रचण्डलाई एक्लै भेट्नबाट रोक्न खोज्ने प्रयास समेत नेकपा भित्रबाट भएको सूचना चुइयो, तर प्रचण्डले सीले भेटे। सरकारमा आलो पालो सहमतिको विषय प्रचण्डले चुहाइरहेका छन्। यसको पालना हुनेमा प्रचण्ड स्वयं शङ्का गर्न थालेका छन्। नेकपा भित्र ओली निकटस्थले आलो पालो सहमति नभएको र ओली 5 वर्ष प्रधानमन्त्री बन्ने बताइरहेका छन्। ती भनाइहरूलाई ओलीले नै प्रोत्साहित गरेको बुझाइ पूर्व माओवादीभित्र रहेको छ। यसलै पनि प्रचण्ड सतर्क बनेका छन्। आलोपालो सहमति बनेको र त्यसको कार्यान्वयन हुने भने अबको 8 महिनापछि प्रचण्ड प्रधानमन्त्री बन्नेछन्, तर त्यसमा धोकाधडी हुन सक्ने प्रचण्डलाई निकटस्थले सचेत गराएका छन्। एकतापछि पनि पूर्व एमाले र पूर्व माओवादी छुट्टिरहेको अवस्थाबीच प्रचण्डले आफूलाई कमजोर बनाउन खोजिएको विषयलाई समीक्षा गरिरहेका छन्। उनी निकटस्थहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमबारे बसेर समीक्षा समेत गरेका छन्। घटनाक्रमले समीक्षापछि प्रचण्डले गत हप्ता कडा अभिव्यक्ति दिए, जसमध्ये धनगढीमा पुगेर महराले एसएमसी सम्झौता संसदबाट पारित गर्न अवरोध नगरेको भन्दै त्यसमा केही विषयमाथि प्रश्न उठेको बताए। उनले आफू फेरि जंगल जान सक्ने चेतावनी पनि दिए। दुवै अभिव्यक्ति अर्थपूर्ण छ। प्रचण्डले राजनीतिमा आश्चर्यजनक निर्णयहरू लिने गरेका छन्। जनयुद्धदेखि राजनीतिक मूलधारमा आइपुग्दा उनले जोखिमयुक्त कदम चाले। अहिले उनले फेरि कुनै जोखिमयुक्त कदम चाल्ने संकेत गरिसकेका छन्। प्रचण्डले ओलीबाट धोका भएको निष्कर्ष निकालेको अब त्यसको जवाब दिन सक्ने उनी निकटस्थहरूले जानकारी दिए। लामो समय टाढिएका प्रचण्ड पछिल्लो समय नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग नजिक हुन थालेका छन्। दुवैबीच भेटघाट समेत भइरहेको छ। यो प्रचण्डको कुनै कठोर कदम चाल्ने संकेत पनि हो। ओली सरकार 2 वर्ष पुग्नै लाग्दा उनले राजनैतिक जीवनमा अर्को कठोर कदम चाल्ने संकेतहरू दिइसकेका छन्। त्यसका लागि उनी निकटस्थ नेताहरूको सक्रियता बिस्तारै बढ्दै गएको बताइएको छ। संसद सचिवालयकी एक महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा हिरासतमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महराले आफू नेकपाको सदस्य नभएको भन्दै पार्टीको निर्देशन नमान्ने बताएका छन्। आफूले सभामुख निर्वाचनसँगै पार्टीको साधारण सदस्य समेत त्याग गरेको बताउँदै उनले आफू नेकपामा नभएकाले राजीनामा नदिने बताएका हुन्। दुर्व्यवहारको घटना सार्वजनिक भएसँगै सभामुख र सांसद पदबाट समेत राजीनामा दिन नेकपाले महरालाई निर्देशन दिएको थियो। तर उनले सांसद पदबाट राजीनामा नदिई सभामुख पदबाट मात्र राजीनामा दिए। उनले राजीनामा नदिँदा उनी संसद स्वतन्त्र सांसदका रूपमा रहन सक्छन्। उनले आफू नेकपाको नेता नै नभएको भन्दै सो पार्टीको सुझाव किन मान्ने भनेर राजीनामा नदिएको उनी निकट नेताहरू बताउँछन्। उनको भनाइ उद्धृत गर्दै नेकपाका एक नेताले भने, मैले किन राजीनामा दिने, म अहिले नेकपामा छैन, त्यही भएर सो पार्टीको सुझाव मान्न म बाध्य छैन। महराको भनाइसँग नेकपाका प्रमुख सचेतक देव गुरुङको धारणा पनि मिल्न गएको छ। प्रमुख सचेतक गुरुङले महरा नेकपामा नरहेकाले पार्टीको सुझाव मान्न बाध्यता नभएको बताएका छन्। सभामुखमा चयन भएपछि उहाँले पार्टीबाट राजीनामा दिनुभएको थियो। पछि फेरि उहाँ पार्टीमा जोडिनु भएको थाहा छैन। उनले भने, पार्टीमै नभएका व्यक्तिलाई नेकपाले सुझाव दिने हो, दबाब दिने वा निर्देशन दिन मिल्दैन। सभामुख र उपसभामुख नियुक्ति हुँदा एमाले र माओवादी केन्द्र अलग अलग पार्टी थिए। तत्कालीन माओवादी केन्द्रका तर्फबाट महरा सभामुख बनेका थिए भने एमालेबाट डाक्टर शिवमाया तुम्पाहाम्पे उपसभामुख बनिन्। सभामुख र उपसभामुखको निर्वाचन हुँदा कांग्रेसले सभामुख जिम्मेवारी दिएको थिएन भने उपसभामुखमा पुष्पा भूषाललाई उम्मेदवारी बनाएको थियो। सभामुख र उपसभामुख निर्वाचनपछि एमाले र माओवादी केन्द्रबीच एकता भएपछि सभामुख र उपसभामुख एउटै पार्टीको भएको भन्दै कांग्रेसले संसदमा आवाज उठाएको थियो। सभामुख र उपसभामुख निर्वाचनको क्रममा दुवैले आफ्नो पार्टीबाट राजीनामा बुझाएर आफूहरू स्वतन्त्र रहेको सार्वजनिक गरेका थिए। यस्तै हुँदा अहिले उपसभामुख रहेकी डाक्टर शिवमाया तुम्बाहाम्फेले पनि पार्टीबाट राजीनामा दिएकाले स्वतन्त्रको हिसाबमा हेर्ने हो भने नेकपाले सभामुख पुनः आफ्नो तर्फबाट उम्मेद्वार बनाउन सक्नेछ। पार्टीको कुनै सदस्य नभएको व्यक्तिले पार्टीको व्हिप वा निर्देशन अथवा सुझाव मान्न बाध्यता नभएको भन्दै सांसदबाट राजीनामा दिन महरा तयार छैनन्। 12 असोज राति संसद सचिवालयकी कर्मचारी रोशनी साईको घरमा गएर यौन दुर्व्यवहार गरेको आरोप महरामाथि छ। 14 असोजमा नेकपा सचिवालयको बैठकले महरालाई सभामुख र संसद दुवै पदबाट राजीनामा दिन सुझाव दिएको थियो। निर्णय आएको दिन उनले सभामुखबाट राजीनामा दिए पनि सांसद पदबाट राजीनामा दिएनन्। उनी पुनः संसद फर्किने आशमा देखिन्छन्। उनी निकट स्रोतले भन्यो, महरा सरले न्याय पाउनुहुन्छ, उहाँमाथि लागेको आरोप गलत साबित हुनेछ र उहाँ पुनः संसदमा आउनुहुन्छ। महरा पक्राउ पर्ने बित्तिकै संसद सचिवालयको उनको सेवा सुविधा सबै रोक्का गरेको छ, तर निलम्बन गरेको छैन। नेकपाको संविधान 2072 को धारा 87 अनुसार नैतिक पतन नदेखिने कसुरमा सजाय नपाएको व्यक्ति संघीय सांसद हुन सक्ने उल्लेख छ। अहिलेसम्म महरामाथि लागेको अभियोग पुष्टि भएको छैन। जुन दिन अभियोग पुष्टि हुन्छ त्यही दिन सांसद पद स्वतः जान्छ। त्यही भएर उनले आफ्नो सांसद पदबाट राजीनामा नदिएका हुन्। उनीमाथि लागेको आरोप गलत ठहरिए सांसद पदमा फर्किनेछन्। यदि अहिले नै राजीनामा दिइहाले भने मुद्दा जितेपछि पुनः बहाली हुन सक्दैनन्। उनले सोही व्यवस्थामा सभामुख पनि राखेका थिए। छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको उनले घोषणा गरेका थिए। अभियोग प्रमाणित नभए सभामुखमा पुनः फर्किने उनको सोच थियो, तर राजीनामा आउँदा आलोचना हुन थालेपछि उनले राजीनामा पत्र नै सच्याएर बुझाएका थिए। विप्लव समूहका 21 नेता एकै ठाउँबाट पक्राउ परेदेखि दाङको राजपुर गाउँपालिका 4 मगराइना गाउँमा बासिन्दा त्रसित छन्। जम्मा 7 घर रहेको यस गाउँमा 29 असोजको राति छापा मारेर दाङ प्रहरीले विप्लव समूहका मध्यपश्चिम ब्युरो इन्चार्ज एवं नेत्रविक्रम चन्द विप्लवका दाजु वीरगञ्ज चन्द सहित 21 नेतालाई पक्राउ गरेको थियो। पक्राउ गरेका 36 घण्टापछि जिल्ला प्रहरी कार्यालय दाङले पक्राउ परेको औपचारिक जानकारी दिँदै उनीहरूमाथि फौजदारी अभियोगमा अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। नेपाल भारत सीमाको घना जंगलभित्र पर्छ मगराइना गाउँ। पूर्व पश्चिम राजमार्गमा पर्ने लमही बजारबाट मोटरसाइकल चढेर करिब 4 घण्टा दक्षिण पश्चिमतिरको यात्रापछि पुगिने यो गाउँमा दलित र मगर समुदायका बासिन्दा छन्। उनीहरू नयाँ मान्छेसँग बोल्न हिचकिचाउँछन्। हामीलाई गाउँमा पुगेको देख्न साथ स्थानीयवासी ढोका लगाएर भित्र पसे। कोही कोदाली बोकेर बारीतिर लागे। हाम्रो चिनजानका एकजना व्यक्तिलाई भेटेर कुराकानी गरेपछि मात्र गाउँका अन्य बासिन्दा घटनाबारे बोल्न तयार भए। नेत्रविक्रम चन्द विप्लव समूहका नेता कार्यकर्ताहरूले विक्रम राणाको घरमा मेस सञ्चालन गरेका थिए। विक्रम भन्ने रोजगारीको सिलसिलामा विदेशमा छन्। दुधे बालक काखमा लिएकी विक्रमकी श्रीमती शोभाले आफूहरूलाई उनीहरू विप्लव समूहका व्यक्ति भएको भनेर थाहा नभएको प्रतिक्रिया दिइन्। शोभाले भनिन्, गाउँमा किडनी र आँखा निकाल्ने समूह आएको छ भन्ने हल्ला सुनेका थियौँ। धेरै मान्छे देख्दा हामीलाई पनि तिनै मान्छे हुन् कि भन्ने लागेको थियो, तर उनीहरूले हामीलाई केही गरेनन्। खानेकुरा भाँडाकुँडा आफै ल्याएका थिए। हामीलाई बास दिनुस् भने र बास मागेर बसे। आफ्नो घर पाहुनालाई छाडिदिएर आमा छोरा देवर गोपाल राणाको घरमा गएर बसेको शोभाले बताइन्। राति प्रहरी अपरेसनको सूचना मिडियामा फैलिएपछि गाउँका केही जान्ने सुन्ने व्यक्तिले पक्राउ परेकाहरू विप्लव समूहका व्यक्तिहरू भएको जानकारी दिएका थिए। माओवादीलाई सेल्टर दिएको आरोपमा जनयुद्धकालमा दमन भएको देखे सुनेका उनीहरू अब पनि त्यस्तै अवस्था भोग्नुपर्ने हो कि भन्ने त्रासमा थिए। यद्यपि प्रहरीले स्थानीय कसैलाई पनि पक्राउ गरेको छैन। विप्लव समूहका नेता कार्यकर्ताहरू गाउँमा पहिलादेखि आउने जाने गरे पनि यति धेरै संख्यामा गाउँ आएको आफूले पहिलो पटक देखेको शोभाले बताइन्। उनीहरू 4-5 जना समूहमा थिए र स्थानीयका घरमा बाँडिएर बसे। शोभाका अनुसार उनीहरूले राति खसी काटेर भोज खाए, गाउँ पस्दा खसी डोराएर आएका थिए। उनीहरू भीमबहादुर नेपालीको घरमा बैठक बसेका थिए। भीमबहादुर पनि घरमा थिएनन्। उनी पाइल्स रोगको उपचार गर्न भन्दै तुलसीपुर गएका थिए। गाउँमा सिलाइ बुनाइको काम गर्दै आएका भीमबहादुरले भने 27 गते बिहानै पाइल्सको उपचार गर्न तुलसीपुर गएका थिए र घरमा कोही नभएको मौका छोपी 29 गते राति 10 बजे खाना खाएर मेरै घरमा बैठक बसेछन्। विप्लव समूहका व्यक्तिहरू धेरै संख्यामा रहे पनि 21 जना मात्रै पक्राउ परेको स्थानीय बताउँछन्। स्थानीय न्युसन ओली भन्छन्, 4-5 समूहमा बाँडिएर कोही बैठक बस्ने, कोही आगो ताप्ने, सेल्ट्री बस्ने, कोही खाना पकाउने गरेका थिए, कोही त सुतिरहेका थिए। पुलिस आएको थाहा पाएपछि भागाभाग भयो। तत्कालीन विद्रोही माओवादीले पनि यो गाउँलाई भूमिगत गतिविधिका लागि प्रयोग गर्दै गर्दथ्यो। जनयुद्धकालमा हतियार तथा विस्फोटक पदार्थहरूको ओसार पसारदेखि घाइते तथा बिरामीहरूको उपचारका लागि भारत जाऊ आऊ समेत यही बाटो गरिन्थ्यो। तत्कालीन विद्रोही माओवादीले जस्तै अहिले विप्लव समूहले पनि मगरगाइना गाउँमा बैठक बस्ने र भावी योजनाहरू बनाउँदै आएको स्थानीयहरू बताउँछन्। भारतसँग सीमामा जोडिएको यो गाउँमा सरकारको उपस्थिति छैन। पूर्वको करङ्गा गाउँ, पश्चिमको मतिनिया गाउँ, मुङ्ग्रेन्ठा गाउँ र त्यस आसपासका क्षेत्रलाई विप्लव समूहले प्रयोग गर्दै आएको छ। केही दिनदेखि विप्लव समूहले गतिविधि बढेको सुईको प्रहरीले पाएको थियो। त्यसैले करिब एक महिना अघिदेखि नै प्रहरीले सादा पोसाकका प्रहरी परिचालन गरेर सूचना सङ्कलन थालेको थियो। दशैंका बेलामा त्यहाँ राप्ती ब्युरोको बैठक बस्न लागेको र त्यही त्यहाँ धेरै संख्यामा विप्लव समूहका नेताहरू आउने पत्ता लागेपछि गढवा, लमही र जिल्ला प्रहरी कार्यालय घोराईको टोलीले संयुक्त अपरेसन सुरु गरेको हो। कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि नयाँ सभामुख छान्न संसदको हिउँदे अधिवेशन निर्धारित समयभन्दा एक महिना पहिले नै बोलाउने गृहकार्य सुरु भएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले प्रधानमन्त्री केपी ओलीलाई अघिल्लो आइतबार भेटेर निर्वाचन प्रक्रियाबारे छलफल गरे लगत्तै हिउँदे अधिवेशन छिटो बोलाउने तयारी थालिएको हो। उपसभामुख तुम्बा हाम्फेले प्रधानमन्त्रीसँग नियमित हिउँदे अधिवेशन वा विशेष अधिवेशन आह्वान गरेर सभामुखको निर्वाचन गर्न सकिने विकल्पका विषयमा छलफल भएको जानकारी दिइन्। उहाँसँगको छलफलमा नियमित अधिवेशनबाटै चयन गर्ने हो भने पुसको सट्टा मङ्सिरमै अधिवेशन बोलाउने कि भन्ने कुराकानी भएको छ। तुम्बा हाम्फेले नयाँ पत्रिकासँग भनिन्, तर यस विषयमा प्रमुख प्रतिपक्षी दलसित संसद प्रतिनिधित्व गर्ने दलहरूसँग सर्वदलीय परामर्श गरेपछि अन्तिम टुङ्गो लाग्नेछ। यसअघि हिउँदे अधिवेशन पुसको दोस्रो सातादेखि बोलाउने प्रचलन थियो। महराको राजीनामा लगत्तै उपसभामुख तुम्बा हाम्फेले सो पद रिक्त रहेको भन्दै राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई पत्राचार गरेकी थिइन्। पत्राचारपछि उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीलाई भेटेर परामर्श गरिसकेकी छिन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई पनि भेटेर निर्वाचन प्रक्रियाबारे परामर्श गर्ने तयारी उपसभामुख तुम्बा हाम्फेले गरेकी छन्। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले हिउँदे अधिवेशन प्रारम्भ नभई सभामुख चयन प्रक्रिया सुरु नहुने बताए। सरकारको सिफारिसपछि राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने व्यवस्था छ। संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको प्रतिनिधि हुनुपर्ने व्यवस्था छ। हाल संसद 4 राजनीतिक दलको मात्र प्रतिनिधित्व छ। सोही धाराको उपधारा 5 अनुसार सभामुख र उपसभामुख दुवै पद रिक्त भए प्रतिनिधि सभामा भएका सदस्य मध्ये ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्नेछन्। हाल सभामुखको पद मात्र रिक्त छ, तसर्थ सभामुखको मात्र निर्वाचन आवश्यक हो। तर सभामुख र उपसभामुख बेग्ला बेग्लै दलका हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले सभामुख पद गुम्नु नदिन नेकपाले उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउन चाहेको छ। तुम्बा हाम्फेले राजीनामा नदिई सभामुखमा नेकपाले उम्मेदवारी दिन पाउँदैन। नेकपाबाट सभामुख निर्वाचित हुँदाको अवस्थामा सत्तारूढ दलहरूबीच समझदारी भए उपसभामुख पद संघीय समाजवादी फोरमले पाउने सम्भावना छ। अन्यथा विपक्षी कांग्रेस वा राजपाले यो पद पाउनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 211 को 11 मा रहेको राजीनामा सम्बन्धी व्यवस्था अनुसार सभामुखले उपसभामुखलाई र उपसभामुख र वा अन्य सदस्यले सभामुखलाई सम्बोधन गरी राजीनामा दिनुपर्छ। अधिवेशन चालु नरहेको अवस्थामा सचिवालयले सूचना पत्रमा प्रकाशन गर्नुपर्ने व्यवस्था छ। तर सभामुख पद रिक्त भए उपसभामुखले कसलाई सम्बोधन गरेर राजीनामा दिने भन्ने व्यवस्था नियमावलीमा छैन। यद्यपि तुम्बा हाम्फेको राजीनामा स्वीकृतबारे पुरानै नजिर कायम रहने आकलन संसद सचिवालयको छ। लीला श्रेष्ठ उपसभामुख हुँदा सभामुखले त्यसअघि नै राजीनामा दिनुभएको थियो। उहाँले आफ्नो राजीनामाबारे सभालाई नै जानकारी गराउनु भएको थियो। सोही नजिर अनुसार हालको उपसभामुखको राजीनामा आए प्रक्रिया अघि बढ्न सक्छ, संसद सचिवालयका प्रवक्ता पाण्डेले भने। संविधान सभा यताका तत्कालीन सभामुख सुभाष नेवाङ र उपसभामुख ओन्सरी घार्तीले एक अर्कालाई राजीनामा बुझाएको नजिर समेत छ। प्रधानमन्त्री ओलीले उपसभामुख तुम्बा हाम्फेलाई नेकपाले नै सभामुख लिनुपर्ने भएकाले राजीनामा दिएर पुनः सभामुख उम्मेदवारी दिनुपर्ने हुन सक्ने भन्दै ग्रीन सिग्नल दिएका छन्। यद्यपि पूर्व माओवादी समूहले दाबी नछाडेपछि हट्नुपर्ने स्थिति पनि आउन सक्ने भन्दै प्रचण्डलाई भेटेर उपयुक्त वातावरण बनाउन पनि उनले सुझाव दिएका छन्। म तपाईँको पक्षमा सकारात्मक छु, सकभर अरू विकल्प सोच्नेतिर जानु नपरोस् भन्ने नै हो। तर पार्टी एकता अघि पूर्व माओवादी समूहले सभामुख लिने समझदारी अनुसार नै जानुपर्ने अवस्था पनि आउन सक्छ। एकपटक प्रचण्डजीलाई पनि भेटेर आफ्ना कुराहरू राख्नुहोस्, सकारात्मक वातावरण बनाउनुहोस्, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उनको सचिवालयका एक सदस्यले भने। प्रधानमन्त्रीसँगको भेटमा उपसभामुख तुम्बा हाम्फेले सभामुख पदमा आफै उपयुक्त उम्मेद्वार रहेको दावी प्रस्तुत गरेकी छिन्। मलाई पार्टीले नै जिम्मेवारीमा पठाएको हो, निर्णय मान्छु, तर कृष्णबहादुर महराले गरेको गल्तीको सजाय मलाई दिने गरी राजीनामा दिन लगाएर जिम्मेवारविहीन बनाउने वा अन्त्य व्यवस्थापनको नाममा पद साटासाट गराउने काम नहोस् भनेर ध्यान आकर्षण गराउँछु।
तुम्बा हाम्फेको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। उता दशैं अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेकी तुम्बा हाम्फेले सभामुख कूटनीतिक रूपमा दावी प्रस्तुत गरेको स्रोतले जनाएको छ। तर शिष्टाचार भेटमा निर्वाचन प्रक्रिया बाहेकका विषयमा कुराकानी नै नगरेको तुम्बा हाम्फेले दावी गरे। मैले कसरी अघि बढ्ने भन्ने बारे मात्र कुरा गरेको हो, तुम्बा हाम्फेले भनिन्। आफ्ना बारेमा अहिले केही पनि सोचेकी छैन, कतै कुरा पनि गरेको छैन। सभामुखको राजीनामा पछिको विकसित परिस्थितिबारे मात्र ब्रिफिङ गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच पनि सभामुख पद सुरक्षित गरेर उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउने विषयमा सहमति भएको छ। सभामुख पदमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा दुई नेताले केही दिन यता छलफल सुरु गरेका हुन्। पूर्व प्रधानमन्त्री पूर्व माओवादी समूहका नेता मध्येबाट सभामुखको उम्मेद्वार बनाएर उपसभामुख तुम्बा हाम्फेलाई मन्त्री बनाउन सकिने विकल्पमा पनि छलफल चलेको स्रोतले जनाएको छ। पूर्व माओवादी समूहबाट देव गुरुङ, लेखराज भट्ट, पम्फ भूषाल, हरिबोल गजुरेल र अग्नि सापकोटा लगायतका नेताहरू आकांक्षी देखिएका छन्। गुरुङ नेकपाको प्रमुख सचेतक छन् भने पूर्व सभामुख समेत रहेकी घरती 5 नम्बर प्रदेश कमिटी अध्यक्ष हुन्। अरू नेताहरू पनि पार्टी स्थायी समिति सदस्य छन्। तर पूर्व एमाले समूहले भने पार्टी एकता अघि भएको शक्ति सन्तुलनको भागबण्डालाई अहिले आधार बनाएर जानु उपयुक्त नहुने तर्क गरिरहेको छ। पार्टीभित्रको राजकीय मामिलामा भागबण्डा अन्त्य नगरिए एकता कमजोर हुने पूर्व एमाले पक्षको तर्क गर्न थालेको छ। सभामुख पूर्व एमाले समूहबाट सुभाष नेवाङको नाम पनि चर्चामा छ। पुनः सभामुख बन्ने चाहना नरहेको नेवाङले बताए पनि उनी निकट नेताहरूले भने उनलाई सर्वसम्मत उम्मेद्वार बनाउनु पर्ने भन्दै आन्तरिक चर्चा चलाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको गुनासो सचिवालय सदस्यहरूसँग गर्न थालेका छन्। पार्टी एकताका बेला आलो पालो प्रधानमन्त्री बन्ने समझदारी भए पनि ओलीका गतिविधिबाट त्यो पालना नहुने महसुस प्रचण्डले गरेका हुन्। प्रचण्डले केही दिन अघि सचिवालय सदस्य ईश्वर पोखरेललाई उनकै घरमा भेटेर एकताका बेला भएको समझदारी कार्यान्वयन हुन नसकेको गुनासो पोखरेलको स्रोतले बताएको छ। एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादको विषयमा मत बाँझिएको थियो। त्यसपछि पार्टीले विभाग प्रमुख तोक्ने क्रममा पोखरेललाई स्कुल विभाग नदिन पूर्व माओवादी केन्द्र पक्षले जोड गरे पनि पछि ओली दाहाल सहमतिमै उनले सो विभाग प्रमुखको जिम्मेवारी पाएका थिए। त्यसैता प्रचण्ड पोखरेल सम्बन्ध सुमधुर बनेको छ। दशैं सकिए लगत्तै प्रचण्ड पोखरेल निवास धापासी पुगेका थिए। प्रचण्डले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी एकीकरणका भएका समझदारीबाट पछि हट्ने संकेत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजान पहल गर्नुपर्ने बताएका थिए। पोखरेल प्रचण्डले भेटघाट हुँदै गर्दा नेकपा ओखलढुङ्गाका कार्यकर्ता पनि पोखरेल निवास पुगेका थिए। आजको नागरिक दैनिकमा टेपेन्द्र कार्कीले यो खबरलाई लेखेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको एकताप्रति कतिपय पूर्व माओवादीहरू असन्तुष्ट देखिएका छन्। उनलाई एकता नगरौं भनेर लामो समय साथ दिएका कतिपय नेताहरूले सुझाव पनि दिएका थिए। सबैको सुझावलाई पन्छाएर प्रचण्डले जोखिम मोलेर तत्कालीन नेकपा एमालेसँग प्रचण्डले एकताको हात बढाए। अहिले त्यही एकताबाट प्रचण्ड पछुतो मान्न थालेका छन्। प्रचण्डले बेला बेलामा एकताको पछुतो लाग्न थालेको भन्ने गरेका छन्। आफू निकटस्थहरूसँगको भेट कहीँ कतै गल्ती त गरिएन भन्थे, पछिल्लो समय उनले राजनीतिक जीवनमा गल्ती गरिएछ नै भन्न थालेका छन्। प्रचण्ड निकटस्थ एक नेताका अनुसार एकता चौतर्फी घेराबन्दी बनेको निष्कर्षमा प्रचण्ड पुगेका छन्। उनले नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको समेत भन्न थालेका छन्। आफ्ना सबैभन्दा नजिकका कृष्णबहादुर महरा महिलामाथि जबरजस्ती प्रकरणमा परेपछिको घटनाक्रमप्रति प्रचण्ड सतर्क भएका छन्। ओलीले महराले अमेरिकी विकास सम्झौता सम्बन्धी रणनीति सम्झौता एसएमसी संसदबाट पारित गर्नबाट अड्काएको खुलाएपछि प्रचण्ड असन्तुष्ट भएका छन्। देव गुरुङले महरा प्रकरण पछिका घटनाक्रम पश्चिमी षड्यन्त्र हुन सक्ने बनाइरहँदा ओलीको भनाइ बाहिर आयो। यसलाई प्रचण्डले ओलीको चेतावनी र त्रास देखाएको रूपमा बुझेको उनी निकटस्थ एक नेताले बताएका छन्। ती नेताले भने पूर्व माओवादी हामीलाई कमजोर बनाउने षड्यन्त्रका रूपमा पछिल्लो घटनाक्रमलाई बुझिएको छ। अमेरिका र पश्चिमालाई हेर्ने दृष्टिकोणमा ओली र प्रचण्डबीच द्वन्द्व चर्केको रिपोर्ट्स नेपालले 1 कार्तिकमा समाचार प्रकाशन गरेको छ। विदेशीलाई हेर्ने दृष्टिकोणका अलावा सी जिनपिङको नेपाल भ्रमणमा बखत प्रचण्डलाई एक्लै भेट्नबाट रोक्न खोज्ने प्रयास समेत नेकपा भित्रबाट भएको सूचना चुहियो, तर प्रचण्डले सीले भेटे। सरकारमा आलो पालो सहमतिको विषय प्रचण्डले चुहाइरहेका छन्। यसको पालना हुनेमा प्रचण्ड स्वयं शङ्का गर्न थालेका छन्। नेकपा भित्र ओली निकटस्थले आलो पालो सहमति नभएको र ओली 5 वर्ष प्रधानमन्त्री बन्ने बताइरहेका छन्। ती भनाइहरूलाई ओलीले नै प्रोत्साहित गरेको बुझाइ पूर्व माओवादीभित्र रहेको छ। यसै पनि प्रचण्ड सतर्क बनेका छन्। आलोपालो सहमति बनेको र त्यसको कार्यान्वयन हुने भने अबको 8 महिनापछि प्रचण्ड प्रधानमन्त्री बन्नेछन्, तर त्यसमा धोकाधडी हुन सक्ने प्रचण्डलाई निकटस्थले सचेत गराएका छन्। एकतापछि पनि पूर्व एमाले र पूर्व माओवादी छुट्टिरहेको अवस्थाबीच प्रचण्डले आफूलाई कमजोर बनाउन खोजिएको विषयलाई समीक्षा गरिरहेका छन्। उनी निकटस्थहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमबारे बसेर समीक्षा समेत गरेका छन्। घटनाक्रमले समीक्षापछि प्रचण्डले गत हप्ता कडा अभिव्यक्ति दिए, जसमध्ये धनगढीमा पुगेर महराले एसएमसी सम्झौता संसदबाट पारित गर्न अवरोध नगरेको भन्दै त्यसमा केही विषयमाथि प्रश्न उठेको बताए। उनले आफू फेरि जंगल जान सक्ने चेतावनी पनि दिए। दुवै अभिव्यक्ति अर्थपूर्ण छ। प्रचण्डले राजनीतिमा आश्चर्यजनक निर्णयहरू लिने गरेका छन्। जनयुद्धदेखि राजनीतिक मूलधारमा आइपुग्दा उनले जोखिमयुक्त कदम चाले। अहिले उनले फेरि कुनै जोखिमयुक्त कदम चाल्ने संकेत गरिसकेका छन्। प्रचण्डले ओलीबाट धोका भएको निष्कर्ष निकालेको अब त्यसको जवाब दिन सक्ने उनी निकटस्थहरूले जानकारी दिए। लामो समय टाढिएका प्रचण्ड पछिल्लो समय नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग नजिक हुन थालेका छन्। दुवैबीच भेटघाट समेत भइरहेको छ। यो प्रचण्डको कुनै कठोर कदम चाल्ने संकेत पनि हो। ओली सरकार 2 वर्ष पुग्नै लाग्दा उनले राजनैतिक जीवनमा अर्को कठोर कदम चाल्ने संकेतहरू दिइसकेका छन्। त्यसका लागि उनी निकटस्थ नेताहरूको सक्रियता बिस्तारै बढ्दै गएको बताइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाग तथा जनवर्गीय संगठनले लामो समयदेखि पूर्णता नपाउँदा ती लथालिङ्ग बनेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 3 जेठ 2075मा पार्टी एकता भएको थियो। दुई ठूला कम्युनिस्ट पार्टीबीच एकीकरण भएको 18 महिना बित्दा समेत एकताको सबै काम पूर्ण रूपमा टुङ्गो नलाग्दा उसका विभाग तथा जनवर्गीय संगठन निष्क्रिय बनेका छन्। नेकपा सचिवालय सदस्य एवं प्रचार विभाग प्रमुख नारायण काजी श्रेष्ठले एकताको सबै काम एक साताभित्रै टुङ्गो लाग्ने र सबै विभाग र जनवर्गीय संगठन सक्रिय हुने बताएका छन्। एकताको सबै काम एक साताभित्रै टुङ्गो लगाएर देशभर दुई चरणको अभियान सुरु गर्ने तयारी छ, उनले भने। श्रेष्ठका अनुसार पहिलो चरण अन्तर्गत पार्टीका सदस्यलाई प्रशिक्षण दिने र दोस्रो चरणमा देशैभरि जागरण अभियान सञ्चालन हुनेछ। त्यसका लागि जनसंगठनहरूलाई पूर्णता दिने र परिचालन गर्ने काममा अहिले गृह कार्य भइरहेको छ। श्रेष्ठ भन्छन्, हामीले एकीकरणको महत्त्वपूर्ण काम सकेका छौँ, केही बाँकी काम पनि यही हप्ताभित्र सक्नेछौँ। पार्टी एकतापछि नेकपाका जनसंगठनको कार्यक्रम शून्य जस्तै छ। सरकारका कतिपय राम्रा कामको जनस्तरसम्म राम्रोसँग प्रचार प्रसार समेत हुन नसकेकाले पनि सरकारले आलोचना भएको निष्कर्ष निकाल्दै नेकपाले तत्काल एकताको काम टुङ्ग्याउने सोच बनाएको देखिन्छ। एकताबारे अझै पार्टीले जनस्तरसम्म सन्देश प्रवाह गर्न नसकेको भन्दै पार्टी तहबाट नै आलोचना हुने गरेको छ। नेकपा स्थायी कमिटिका सदस्य एवं विज्ञान तथा प्रविधि विभाग प्रमुख गणेश शाहले पार्टीका शीर्ष नेताहरूकै सहभागितामा स्थानीय तहसम्म पुगेर विभिन्न कार्यक्रमहरू, बैठक, प्रशिक्षण र भेला हुने बताए। अब पार्टीका सबै संयन्त्र चलायमान हुन्छन्, जसले देशमा नयाँ तरंग ल्याउनेछ, स्थायी कमिटिका सदस्य शाहले भने। नेकपाका 22वटा जनसंगठन छन्, यसैगरी 33वटा विभाग छन्। पार्टी एकताको लामो समय पश्चात पार्टीले यी संगठन र विभागको नेतृत्व टुङ्गो लगाएको भए पनि पूर्णता दिन सकेको छैन। नेताहरूको रुचि बाँझिँदा संगठन र विभागको पूर्णता नपाएको हो। नेकपा केन्द्रीय सदस्य एवं अखिल नेपाल किसान महासंघका अध्यक्ष हरि पराजुलीले किसान महासंघलाई पूर्णता दिन गृह कार्य जुटेको बताए। यसैगरी नेकपा केन्द्रीय सदस्य एवं प्रेस संगठन नेपालको सह इन्चार्ज तथा संयोजक महेश्वर दाहालले संगठनलाई पूर्णता दिने विषयमा छलफल जारी रहेको भन्दै एकतासँग विभिन्न संगठनहरूको नेतृत्व चयन पश्चात ती संगठनलाई पूर्णता दिन नेतृत्व गृह कार्यमै रहेको बताए। अन्य रसोबीका अध्यक्ष एन महरले मसान्तभित्रमा संगठनले पूर्णता पाउने बताएका छन्। अझै गठन हुन पोलिट ब्युरो कमिटी गठन हुन सकेका छैनन्। नेकपाको अझैसम्म पनि पोलिट ब्युरो कमिटी गठन हुन सकेको छैन। नेकपा स्रोतका अनुसार पोलिट ब्युरो गठनका लागि तत्कालीन एमालेका तर्फबाट नामावली तयार भए पनि तत्कालीन माओवादी केन्द्रका तर्फबाट नामावली टुङ्गो लाग्न नसक्दा ढिलाइ भएको हो। नेकपामा 445 सदस्यीय केन्द्रीय कमिटी छ। पार्टीको अन्तरिम विधान अनुसार केन्द्रीय कमिटीको 1/3 अर्थात् 147 जनासम्मको पोलिट ब्युरो कमिटी बनाउनु पर्छ। शीर्ष नेताबीच तत्कालीन एमालेलाई 81 र माओवादीलाई 66 जना भागबण्डा गर्ने सहमति यस अघि नै भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको गुनासो सचिवालय सदस्यहरूसँग गर्न थालेका छन्। पार्टी एकताका बेला आलोपालो प्रधानमन्त्री बन्ने समझदारी भए पनि ओलीका गतिविधिबाट त्यो पालना नहुने महसुस प्रचण्डले गरेका हुन्। प्रचण्डले केही दिनअघि सचिवालय सदस्य ईश्वर पोखरेललाई उनकै घरमा भेटेर एकताका बेला भएको समझदारी कार्यान्वयन हुन नसकेको गुनासो पोखेको स्रोतले बताएको छ। एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादी विषयमा मत बाँझिएको थियो। त्यसपछि पार्टीले विभाग प्रमुखहरू तोक्ने क्रममा पोखरेललाई स्कुल विभाग नदिन पूर्व माओवादी केन्द्र पक्षले जोड गरे पनि पछि ओली प्रचण्ड सहमतिमै उनले सो विभाग प्रमुखको जिम्मेवारी पाएका थिए। त्यसयता प्रचण्ड पोखरेल सम्बन्ध सुमधुर बनेको छ। दशैं सकिए लगत्तै प्रचण्ड पोखरेल निवास धापासी पुगेका थिए। प्रचण्डले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी एकीकरणताका भएका समझदारीबाट पछि हट्ने संकेत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजान पहल गर्नुपर्ने बताएका थिए। पोखरेल प्रचण्ड भेटघाट हुँदै गर्दा नेकपा ओखलढुङ्गाका कार्यकर्ताहरू पनि पोखरेल निवासमा पुगेका थिए। पार्टी एकता गर्दाको समझदारी कार्यान्वयन हुनेमा पूर्व माओवादी पक्ष सशंकित बनेको छ। समझदारी कार्यान्वयन गर्ने समय नआउँदै त्यसलाई प्रचारात्मक ल्याइएको भन्दै पूर्व एमाले समूह पनि असन्तुष्ट देखिन्छ। आलो पालो प्रधानमन्त्री ओलीले चाहेको विषय नभएकाले पनि पूर्व माओवादी पक्ष सशंकित बनिरहेको हो। यसै सेरोफेरोमा प्रचण्डले पोखरेलसँग भेटघाट गरेका हुन्। प्रचण्डले पोखरेलसँग भेटघाट गरेको 2 दिनपछि वामदेव गौतम पनि माधव कुमार नेपाललाई भेट्न कोटेश्वर स्थित निवासमा पुगेका थिए। नेपाल गौतमबीच धोकाको राजनीति गर्न नहुने विषयमा कुराकानी भएको थियो। गौतमले पार्टी अध्यक्ष ओलीले आफूलाई प्रस्तावित उपाध्यक्ष भनेको तर स्थायी कमिटिको बैठक बोलाएर अहिलेसम्म अनुमोदन नगराएको भन्दै दुखसो पोखेका थिए। प्रधानमन्त्री ओलीले पछिल्लो पटक भदौमा सिंगापुर उपचारमा जानुअघि प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिएका थिए। प्रचण्डले त्यसक्रममा एउटा सचिवालयको बैठक समेत राखेर अन्तरपार्टी निर्देशन जारी गर्ने र केन्द्रीय सदस्यहरू थप गर्ने निर्णय गराएका थिए। प्रचण्डले त्यसपछि पार्टी आफूले र सरकार ओलीले सञ्चालन गर्ने सहमति भएको दावी गर्दै आफू निकट नेताहरूलाई सरकारमा सहभागी गराउने आश्वासन दिएका थिए। तर सिंगापुरबाट फर्केर आएपछि ओलीले प्रचण्डलाई त्यस्तो कुनै मौका दिएका छैनन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 15 महिना बित्दा पनि पोलिट ब्युरो कमिटी, आयोग, मञ्च, प्रवास कमिटी सहित केही केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गो लागेको छैन। ओली सिंगापुरमा हुँदा यी विषयलाई टुङ्गो लगाउने गरी प्रचण्डले सक्रियता बढेको थियो। सचिवालय, केन्द्रीय कमिटी, प्रदेश कमिटी र जनवर्गीय संगठनको नेतृत्व, जिम्मेवारी बाँडफाँड लगायतका काम गर्न सम्पन्न भइसकेको अवस्थामा पार्टीले यसअघि नै तय गरेका सातै प्रदेशका पार्टी एकताको सन्देश दिने गरी कार्यक्रम गर्ने गरी अध्यक्ष प्रचण्ड अघि बढ्ने तयारी गरिरहेका थिए। एकता सन्देशको कार्यक्रम गत चैतबाटै सुरु गर्ने तयारी भए पनि एकीकरण प्रक्रिया नटुङ्गिएकाले रोकिएको थियो। प्रचण्डले पार्टी सञ्चालन गर्न पाउनुपर्ने वा प्रधानमन्त्री पाउनुपर्ने माग गरिरहेका बेला स्वास्थ्य उपचारका क्रममा सिंगापुर जानुअघि ओलीले प्रचण्डलाई बैठक सञ्चालन गर्न अधिकार दिएर मक्ख पारेका थिए। अहिले अधिकारविहीन जस्तै भएपछि धोका भएको महसुस गरेका हुन्, दाहाल निकट एक नेताले भने। ती नेताका अनुसार सचिवालय सदस्य समेत रहेका रक्षा मन्त्री पोखरेलसँग प्रचण्डले भेट गर्नुको अर्थ आफ्नो सन्देश ओलीसम्म पुगोस् भन्ने नै हो। प्रचण्ड पोखरेल भेटघाटमा सरकारमा रहेका केही मन्त्री हटाउने विषयमा पनि छलफल भएको थियो। प्रचण्डले केही मन्त्रीका कारण सरकारको काम राम्रो हुन नसकेको भन्दै प्रधानमन्त्रीले केही मन्त्री परिवर्तन गर्ने विषयमा आफूसँग छलफल गरिरहेको जानकारी पोखरेललाई गराएका थिए। उनले मन्त्री परिवर्तनदेखि पार्टी एकीकरण तथा दुवै अध्यक्षबीच भएको समझदारीको विषयमा समेत कुराकानी गरे। पोखरेल निकट स्रोतले भन्यो, पोखरेल निकट स्रोतका अनुसार दुवै नेताबीच करिब 1.5 घण्टा छलफल भएको थियो। छोरी गंगा दाहाललाई साथमा लिएर धापासी गएका प्रचण्डले पोखरेल परिवारसँग आपसमा पारिवारिक फोटो खिचेर आत्मीयता साटेका थिए। साथै प्रदेशमा शीर्ष नेताहरूको सम्बोधन गर्ने र जिल्ला तहसम्म एकताको सन्देश दिने काम आफू मार्फत नै होस् भन्ने चाहेकोले पनि पार्टीलाई कार्यकारी अधिकार सहितको अध्यक्ष आवश्यक रहेको प्रचण्डको दावी छ। पोखरेल मार्फत आफू कि प्रधानमन्त्री कि पार्टी अध्यक्ष हुने पूर्व सहमति भएको स्पष्ट सन्देश प्रचण्डले दिन खोजेको एक नेताले बताए। एकता भइसकेकोले संगठनलाई सक्रिय बनाउने र एकता हुन बाँकी कमिटीहरूको टुङ्गो लगाउने विषयमा केन्द्रित भई अध्यक्ष प्रचण्डले सक्रियता बढाउन खोजेका हुन्, तर ओलीले यो अधिकार प्रयोग गर्न दिन सक्ने अवस्था देखिँदैन, ती नेताले भने। स्रोतका अनुसार प्रचण्डले पोखरेलसँग भेटेपछि नेता नेपालसँग पनि कुराकानी गरेका थिए, तर नेपालले कुरा चाहिँ सुनेको तर कुनै प्रतिक्रिया नदिएको स्रोतले जनाएको छ। विश्वका शक्तिशाली मानिएका व्यक्तिहरूले कस्ता गाडी चढ्छन् भन्ने कुरा सबैको चासोको विषय बन्ने गरेको छ। कुनै शक्तिशाली देशको राष्ट्रपति वा प्रधानमन्त्रीले आफ्नो गाडी परिवर्तन गरे भने किन परिवर्तन भयो भनेर सामाजिक सञ्जालदेखि मिडियासम्म र व्यापारिक घरानासम्म चर्चाको विषय बन्ने गरेको छ। यहाँ विश्वका शक्तिशाली व्यक्तिका रूपमा परिचित अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, चीनका राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कस्ता गाडी प्रयोग गर्छन् र ती गाडीका विशेषता के कस्ता रहेका छन् भनेर चर्चा गर्ने प्रयास गरेका छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। महाशक्ति राष्ट्रका रूपमा परिचित अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले क्याडिलाकको लग्जरियस गाडी प्रयोग गर्दै आइरहेका छन्। क्याडिलाक अमेरिकन गाडी उत्पादन जेनरल मोटर्सको एउटा विभाग हो। क्याडिलाकको मुख्य बजार भनेको अमेरिका, क्यानाडा र चीन हो। क्याडिलाकको विश्वकै लग्जरियस गाडीको रूपमा लिने गरिन्छ। यसलाई बम प्रुफ लिमोसिन वा the Beast भनेर पनि बढी चिनिन्छ। अटोबिक म्यागजिनका अनुसार यस गाडीको इन्जिन पेट्रोलबाट चल्छ। क्याडिलाक बुलेट प्रुफ गाडी हो। यस गाडीमा विशेष प्रकारको टायर प्रयोग गरिएको छ। कसैले टायरमा केमिकल एट्र्याक्ट गर्दा पनि कुनै क्षति पुग्दैन। गाडीको ढोका 8 इन्च मोटो स्टिलले बनेको छ। यो गाडीको निर्माण ट्याङ्क जस्तो गरी बनाइएको छ। यसको फ्युल ट्याङ्क सुपर प्रोटेक्ट रहेको छ। यो गाडी सर्टगन, अश्रु ग्यास, दमकल जस्ता हात हतियार युक्त रहेको छ। यदि कुनै आपतकालीन अवस्था परे त्यसको लागि अक्सिजन ट्युबिङ ट्रम्पसँग मिल्ने ब्लड ग्रुप गाडीमै राखिएको हुन्छ। चिनिया राष्ट्रपति सी जिनपिङ। चिनिया राष्ट्रपति सी जिनपिङले प्रयोग गर्ने गाडी चिनले उत्पादन भएको होङ्सी लिमोजिन HQ ब्रान्डका N501 हो। यो गाडी चीनकै सबैभन्दा महँगो गाडी हो। उनी जहाँ जान्छन् त्यहाँ गाडी पनि सँगै लगेको हुन्छन्। केही दिन अघि मात्र नेपाल भ्रमण आएका सीले उक्त गाडी लिएर आएका थिए। उक्त गाडीको मूल्य 8,01,624 अमेरिकी डलर पर्ने बताइएको छ। गाडीले 3152 केजीसम्म सजिलै बोक्न सक्ने क्षमता राख्दछ। 402 हर्स पावर रहेको उक्त गाडी टर्बोचार्ज V8 engine रहेको छ। गाडीको व्हीलबेस 3900 mm रहेको छ। 6395 mm लम्बाइ तथा 2004 mm चौडाइ र 1720 mm उचाइ गाडीको रहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन। विश्वकै शक्तिशाली व्यक्तिमा पर्ने भ्लादिमिर पुटिनले चढ्ने गाडी औसर सिनेट ब्रान्डको बम र बुलेट प्रुफ गाडी हो। औसर सिनेट रुसको नामी भन्ने अटोमोबाइल सम्बन्धी रिसर्च गर्ने संस्थाले उत्पादन गरेको गाडी हो। यो हात हतियार युक्त लग्जरियस गाडी हो। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चढ्ने द बिस्टसँग दाँच्ने गरिन्छ। यो 8 सिलिन्डर 598 हर्स पावर भएको 4.4 लिटर हाइब्रिड V8 इन्जिनमा run flat bullet proof tyre भएको गाडी हो। गाडीको पछाडिबाट इमर्जेन्सी स्क्रिन सक्ने गरी डिजाइन गरिएको छ। 6 सेमीको बलियो सिसा, air compressor system, camera fit गरिएको सिसा, भिडियो कन्फरेन्सिङ स्क्रिन र इन्टरटेनमेन्ट सिस्टम गाडीमा छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्वकै शक्तिशाली व्यक्तिमध्ये एक हुन्। उनले भारतमा दोस्रो पटक प्रधानमन्त्री निर्वाचित भएपछि थप शक्तिशाली बनेका छन्। त्यसैले उनी प्रधानमन्त्री हुँदा कुन गाडी प्रयोग गर्छन् भन्ने अहिले पनि उत्तिकै चासोको विषय बनेको छ। प्रधानमन्त्री मोदीले पहिला आर्मर्ड BMW series 7 प्रयोग गर्दथे। हाल उनले रेन्ज रोभर प्रयोग गर्न थालेका छन्। उनले प्रयोग गर्ने गाडी रेन्ज रोभर SUV support Sentinel हो। यसमा गाडीमा खास के छ जसले मोदीको लागि उपयुक्त भयो? मोदीले प्रयोग गर्ने Range Rover special vehicle operation अन्तर्गत बनेको हो, जसमा 5.0 लिभी 8 इन्जिनको गाडी हो, जसले 375 PHP क्षमता हो। यो गाडी 218 किमी प्रति घण्टा कुद्न सक्छ। गाडीमा बुलेट रेसिस्टेन्ट प्राइभेसी ग्लास प्रयोग गरिएको छ। यो गाडीको माथि र तल 15 केजी TNT ब्लास्टले पनि केही असर गर्न सक्दैन।